त्यत्तिकै भए किन बनाउनु भयो त? यी बाकस चाहिँ भगवानका चेलाहरूलाई तातो पानी चाहिन्थेन होला नि त नुहाउन, चिसो पानीले नुहाए पनि। तपाईँको गुरुले हेरिदिनु पर्ने नि त तपाईँहरूलाई, यदि उहाँसँग साँच्चै त्यो किसिमको शक्ति थियो भने त।
उहाँले दिनुभएको शक्ति चाहिँ हामीलाई के भयो भनेदेखि हामी बाँच्नेवाला चाहिँ थिएन।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। यसअगाडि हामीले सिन्धुपाल्चोक, सिन्धुली र राम बहादुर बमजनले सुरुमा तपस्यामा बसेको ठाउँ रतनपुर जङ्गलमा गएर ती आश्रमहरूको बारेमा तपाईँहरूलाई जानकारी दिइसकेका छौँ र ती आश्रमपछि आज भने हामी सर्लाहीमा रहेको पत्थरकोटमा स्थित ती आश्रमपछि आज भने हामी सर्लाहीको पत्थरकोटमा रहेको यो आश्रममा आइपुगेका छौँ र यहाँभित्र के छ त्यसबारेमा हामी तपाईँलाई जानकारी दिनेछौँ। यो आश्रमको गेटैमा छौँ हामी र आश्रमभित्र के छ, कस्तो अवस्थामा रहेको छ यो आश्रम, कतिजना रहेका छन् आश्रममा बस्ने अनुयायीहरू भन्ने बारेमा तपाईँलाई जानकारी दिनेछौँ। त्योभन्दा अगाडि यो आश्रमको गेटमा आइपुग्दा केही यहाँ लेखिएका कुराहरू म तपाईँलाई पढेर सुनाउन चाहन्छु। यहाँ लेखिएको छ, धर्म भनेको मुक्ति र मोक्षको मार्ग प्रदान गर्ने एउटा अदृश्य सत्य तत्त्व हो एवं सर्व परमात्मा भगवान वा सर्वबन्धनबाट मुक्ति मोक्ष प्राप्त गर्नु भइसकेका सर्वगुरुहरू बस्नु भएको लोक अथवा सर्वगुरु भनेको हो। मैत्री मङ्गलम भनेर लेखिएको छ। त्यस्तै यता धुम्रपान निषेध गरिएको छ भनेर लेखिएको छ भने अनुमति बिना भित्र पस्न मनाइ छ भन्ने हिसाबले अनुमति बिना प्रवेश निषेध भन्ने कुरो पनि लेखिएको छ। र मानव जीवन सारा अस्तित्व जहाँ सदा छ त्यहाँ जीवनको पूर्ण रूप नै धर्म हो भनेर पनि लेखिएको छ। यो गेटमा लेखिएका यी भनाइहरू तपाईँलाई जानकारी दिएँ। र अब चाहिँ हामी राम बहादुर बमजनले यहाँ आएर पनि आश्रय लिएको हुनाले यो आश्रमभित्रको अवस्था के छ भन्ने बारेमा जानकारी दिनेछौँ र हामी यो आश्रमभित्रको वस्तुस्थितिको बारेमा तपाईँहरूलाई बताउनेछौँ। अहिले हामी आइसकेपछि यहाँ उहाँका केही अनुयायीहरू पनि आएर बस्नुभएको छ। उहाँहरू सँगसँगै आज हामी यो आश्रमभित्र के छ भन्ने बारेमा तपाईँलाई जानकारी दिनेछौँ। तपाईँहरू सबैलाई नमस्कार छ। मैत्री मङ्गल। म तपाईँसँग थोरै गफ गर्छु अनि त्यसपछि हामी भित्र पसौँला है। तपाईँको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम सुकुमाया घलान हो।
हजुर।
सर्लाही जिल्लाको केन्द्रीय कार्य समिति हो।
ए, केन्द्रीय कार्य समिति सदस्य भनेको बौद्धिक श्रमण धर्म सङ्घको केन्द्रीय सदस्य हो तपाईँ।
हजुर। हजुर।
ल ठिक छ। यहाँभित्र यो आश्रममा खास के छ, यो आश्रममा कतिजना रहनु भएको छ, तपाईँका अनुयायीहरू, त्यो बारेमा चाहिँ तपाईँले सहजीकरण गरिदिनु होला आज हामीलाई है त।
हजुर।
हस्, ल हेर्नुहोस्। यो आश्रमको मूलद्वारबाट भित्र पसिसकेपछि यहाँ निकै सजावट बनाइएको छ, फुलहरू रोपिएको छ, फुलहरू फुलेका छन् र केही फुलहरू फुल्ने क्रममा पनि छन् भने मोबाइल फोन निषेध गरिएको क्षेत्र भनेर पनि लेखिएको छ। यो आश्रमभित्र मोबाइल फोन प्रयोग गर्न पनि नपाइँदो रहेछ। गुरुकै आदेशमा मोबाइल फोन निषेधित गरिया हो। ए,
गुरुको आदेश भन्दा पनि गुरुको एरियामा, हजुर, गुरुको एरियामा डिस्टर्ब हुन्छ भनेर हामीले नै बुझेर अब यहाँनिर फोन फोटो खिच्ने, फोनमा कुरा गर्ने, विभिन्न फोनमा कुरा गरेपछि त आफ्नो जे पनि कुरा गर्नुपर्ने हुन्छ।
अलि बिस्तारै बिस्तारै हिँडिदिनु होला।
त्यही भएर हामीहरूले नै यहाँ चाहिँ नगरिदिनु होला भनेर अनुरोध गरेको हो।
यो कति क्षेत्रफल ओगटेको छ यसले, यो आश्रमले?
हजुर, क्षेत्रफल त यति भनेर मलाई यकिन छैन। हाम्रो अन्दाजी चाहिँ 10-12 बिघा त्यस्तै होला।
ए, एकछिन म तपाईँलाई रोक्छु। भनेको यहाँबाट जुन यो तारबार लगाइएको छ त्यो घर चाहिँ यहाँका स्थानीयको घर हो होइन?
हजुर।
त्यो घर त आश्रमभित्र पर्दैन।
हजुर, पर्दैन।
ए, त्यो पारी देखिएको डाँडा चुरेको पहाड होइन?
हजुर।
यता पनि चुरे छ।
हजुर।
भनेको यो सर्लाहीको दक्षिण भेगको अन्तिम भाग होला। योभन्दा माथि पनि गाउँ छ?
योभन्दा
ए, सर्लाहीको उत्तरी भेग।
उत्तर भेग चाहिँ हो।
यो चाहिँ सर्लाहीको उत्तरी भेगको अन्तिम हो।
हजुर हो। यता यो खोला माथिदेखि लिएर यो पारी चाहिँ पत्थरकोट भन्छ, यसलाई चाहिँ स्याङ्बो डाँडा भनिन्छ।
यसलाई चाहिँ स्याङ्बो डाँडा भनिन्छ।
हजुर।
अनि यताको क्षेत्रफल चाहिँ कहाँसम्म हो? ऊ त्यो टहरो देखिएको छ नि, त्यो टहरो पर्छ पर्दैन?
त्यो टहरोको अलिकति यता उयो आँपको बोटदेखि छ सिमाना, अनि त्यहाँदेखि तल त्यो गाउँको छेउछेउसम्म छ।
ए, यहाँको बोर्ड
जाउँ न हामी।
यो टिकहरू पनि रोप्नु भएको रहेछ, तपाईँहरूले पनि रोप्नु भयो?
ठिक हजुर, हामीले नै यो बिरुवा किनेर ल्याएर रोपेको। सिसौ त रोपेको होइन, आफै उम्रेको। अरू बिरुवा चाहिँ रोपेको सङ्घले, फलफुलको बिरुवा।
तपाईँहरू यहाँभित्र हिँड्दाखेरि खाली खुट्टै हिँड्नुपर्ने हो?
हजुर।
ए,
अब कताबाट सुरु गरौँ? गुरुको काजु
हामी चाहिँ पहिला यतातिर जाउँ। यता के के छ त्यो तपाईँ बताइदिनु होला। यो चाहिँ विश्राम गर्ने ठाउँ हो?
हजुर, गुरुमार्गहरू आराम गर्ने ठाउँ।
ए,
हजुर, महात्माहरू आउनु।
पारिलो घाम लाग्दो रहेछ।
हजुर,
तपाईँ आफै पनि यहाँ आएर बस्नुहुन्छ कहिलेकाहीँ?
आउँछु। आफ्नो जिम्मेवारी त निभाउनु पऱ्यो आफ्नो ठाउँमा। सर्लाही जिल्लामा अब यहाँनिर के कमी कमजोरी हुन्छ, के सामान घटेको हुन्छ, ल्याइदिनु पर्ने हुन्छ। अब यहाँतिर अब कहिलेकाहीँ संरक्षण गर्नुपर्ने, हेर्नुपर्ने कर्तव्य हो। आइरहेको छु बेला बेलामा।
जस्तै उहाँहरू त कति त्यागी पनि हुनुहुन्छ, कति धर्मगुरु हुनुहुन्छ, तपाईँहरूको चाहिँ खास जिम्मेवारी के रहने हो यसमा?
हाम्रो चाहिँ अब धर्मको नियमले हामीले पनि एउटा जिम्मेवारी चाहिँ के भयो भने आफ्नो जिल्लामा यहाँनिर अब आश्रममा बस्नुभएको गुरुहरूलाई कहिलेकाहीँ केही कुरा रासनहरू घट्यो भने, तरकारीहरू घट्यो भने, केही कुरो सन्चो असन्चो अब केही हुन्छ नि त, कहिलेकाहीँ दुख बिरामी भयो भने हेरविचार गर्नुपर्ने हाम्रो कर्तव्य हो।
ए, ठिक छ, ल हामी यता अगाडि बढौँ। यसको यहाँको बारेमा कसलाई बढी जानकारी छ उहाँले चाहिँ हामीहरूलाई सहजीकरण गरिदिनु होला। यो आश्रमको बारेमा चाहिँ जसलाई पूर्ण मात्रामा जानकारी छ उहाँले चाहिँ।
यो त आराम गर्ने ठाउँ हो।
ए, यहाँभित्र के फर्म राख्नु भएको छ?
प्लाई कम होला।
प्लाई पनि छ, फर्म पनि छ क्या, होइन? म्याट्रेस हो? ए, यो चाहिँ घाम ताप्ने ठाउँ।
हजुर,
ए,
गुरुमार्ग गुरुहरूले नै बनाउनु भएको।
हुन्छ, हामी यता जाउँ अब। यो रुम चाहिँ के हो खासमा, यसको बारेमा पनि बताइदिनु होला।
ए, गुरुमार्गहरू बस्नुभएको गुरुको शिष्य। यो चाहिँ अहिले कोही उतै जानुभयो सिन्धुलीतिरै, अनि जानुभएको जतिको चाहिँ खाली भयो, बस्नुभएको जतिको चाहिँ ठाउँ अब सबै कुरो बिस्ता सिस्ता सबै छ। कहिलेकाहीँ आराम गर्ने क्रममा अब यो क्यारम बोर्डहरू खेल्नुहुन्छ, अरू बेला अब उहाँहरूको पढ्ने ध्यान छ।
तपाईँहरू बोर्ड, क्यारम बोर्ड पनि खेल्नुहुन्छ?
कहिलेकाहीँ आराम गरेको बेलामा खेल्नुहुन्छ।
ए,
गुरुमा गुरु हामी त यति बाहिर बस्छु।
अनि यो चाहिँ के गर्ने हो यो? ए, यो एक्सर्साइज गर्ने जस्तो।
एक्सर्साइज गर्ने
एक्सर्साइज गर्ने
सानो सानो गुरुमार्गहरू होला।
यहाँ सानो
उहाँहरूले नै बनाउनु भएको होला, उहाँहरूले नै बनाउने खेल्ने।
गुरुमार्गहरू फुटबल पनि खेल्नुहुन्छ?
हजुर, मौका पाउँदाखेरि
हाम्रो शनिबार र आइतबार छुट्टी हुन्छ, छुट्टीको बेलामा खेल्छौँ हामी, गुरुजीले दिनुभएको अनुमति अनुसार।
अनि ती शारीरिक व्यायामका यी पनि छन्, यसको बारेमा थोरै बताइदिनुहोस् न। आउनुहोस् त।
यो त्यतिकै हो, कुनै छैन,
त्यत्तिकै भए किन बनाउनु भयो त? के छ यो भित्र?
यसभित्र केही पनि छैन, यो सब म्याटिसको फर्म टुक्राहरू हो।
ए, यो चाहिँ शारीरिक रूपमा तन्दुरुस्त रहनको लागि,
यो एक्सर्साइज हेल्दीको लागि हो,
स्वास्थ्यको लागि पनि राम्रो हो नि है।
स्वास्थ्यको लागि हो। हजुर,
खास के प्रयोग हुन्छ यसमा, के गरिन्छ यसलाई चाहिँ?
यसो खुट्टाहरू तन्काउने हो, नसाहरू तन्काउनु लागि हो अलिकति एक्सर्साइज बिहान
भनेको खुट्टाले यहाँ यसरी हान्ने,
कहिले हानिन्छ कहिले अब राखिन्छ, त्यस्तै हो। हान्न त हान्ने नै हो,
खास बनाएको चाहिँ के को लागि हो त्यो?
यो एक्सर्साइजको लागि हो, लातैले हान्ने हो।
खुट्टाले लात्ताले हान्नको लागि? ए, भनेको तन्दुरुस्त रहनु पर्यो नि त। अनि यीहरू छन् नि यिनीहरू, खास यो चाहिँ अलि कन्फ्युज भयो कि म, यसको बारेमा थोरै बताइदिनुहोस् न।
यो चाहिँ खास यही झुन्ड्याउनको लागि बनाएको हो होइन। अहिले चाहिँ यसको अब बिचमा यो बाँस भाँचियो, त्यसपछि यसलाई त्यतिकै बस्यो, यही झुन्ड्याउनलाई हो।
भनेको यो चाहिँ यहाँ झुन्डिन्छ,
हजुर, झुन्डिन्थ्यो पहिला, अहिले अब झुन्डिँदैन। अब हाल यस्तै छ हालत, अब गयो यसको पनि डेट।
अनि यो
एक्सर्साइजको लागि हो,
यो खेल्नुको लागि हो।
सेटअपको लागि
ए सेटअप पुसअप के के हुन्छ होइन?
व्यायाम हो, एक्सर्साइज। अब आफ्नो शरीरको लागि अब ध्यान जप मात्रै गरेर त नसाहरू अब खुम्चिन्छ, तब एक्सर्साइज गरियो भने त नसा तन्किन्छ नि त।
तपाईँले पनि गर्नुहुन्छ त्यस्तो? पहिला गर्नुहुन्थ्यो?
पहिला गर्नुहुन्थ्यो नि, म त अहिले त बुढेसकाल भएर पो। म इन्डियाको लाहुरे हो।
तपाईँ लाउरे पनि हो?
हजुर,
कति वर्ष भयो जागिर छोडेर?
2040 साल चैतको महिनामा म पेन्सन निक्लेको हो। 84 के अरे 2040 सालको।
2040 सालमै पेन्सन भयो।
हजुर,
अहिले पनि जिउ तन्दुरुस्त छ होइन? कति वर्ष हुनुभयो तपाईँ?
म 93 सालको हो, 1993को।
ए,
यो आउने वैशाखमा 83 पुरा पुग्छ।
दाँत झरे क्या छन्?
छैन, एउटा पनि छैन। म झोल कुरो मात्रै पिउँछु।
अनि रोग बिमार त्यस्तो केही छ कि छैन?
बहुत रोग थियो, सबै रोग यहाँ गुरु लिएर आउनुबाट सफा बनाए। गुरुको शक्तिले, गुरुको भक्तिले होला, केले होला। म 69 सालमा म जानुपर्ने, तर यहाँ 2068 साल असोजदेखि म यहाँ छु। गुरुको सँगमा आउनुको बाद रोग सबै निर्मूल भयो
कहाँ जानुपर्ने 69 सालमा?
धरतीमा। हजुर, वनले आइज घरले जा भन्ने बेला अवस्था हो भने त मेरो उमेर।
अहिले पनि त धरतीमै त हुनुहुन्छ।
हजुर, धरतीमा, तर बाहिर म भित्र जानुपर्ने। हजुर,
ए, भनेको गुरु मार्गमा लागेपछि अहिले ठिक छ।
अहिले ठिक छ, अहिले ठिक छ, कोही किसिमको तकलिफ छैन, मानसिक चिन्ता पनि छैन, शारीरिक रोग पनि छैन। अहिलेलाई भन्नुपर्दाखेरि खाएर हिँडिरहेको छु।
यसरी गुरु मार्गमा लागेपछि सबै रोग निर्मूल हुन्छ, मान्छे तन्दुरुस्त हुन्छ भने त यी सामानहरू, यी भौतिक यी जति छन् शारीरिक रूपमा उठाउनु पर्ने, पछार्नु पर्ने किन गर्नु पर्थ्यो त?
यो शरीरको लागि पर्छ।
त्यसमा त गुरु मार्गमा नभएर यो गरेर तपाईँ फुर्ती भयो होला नि त।
अन्त शरीरले त त्यही भन्छ, तर मान्छेले मान्दैन। मान्छे छुट्टै हो र शरीर छुट्टै हो।
ए,
त्यस कारणले मैले हजुर शरीर र मनलाई एक मिलाउनु, शरीर मन वचन, यही चिज नै हाम्रो यो जीवन यापनको लागि स्वास्थ्य रहे मात्रै दिमाग पनि स्वास्थ्य रहन्छ र शरीर पनि।
मिलाउनु पर्छ है। यो कति पटक गर्नुहुन्छ अहिले? पहिला पहिला त लाउरे हुँदाखेरि त खुब गर्नुहुन्थ्यो होला,
मैले अहिले 100 पटक बिराएको ढौडी भन्दा अहिले त 3-4 पटक गाह्रो पर्छ।
अहिले गर्नु त
अहिले अलिक गाह्रो पर्छ, सक्दैन।
भयो भयो, बुढेसकाल पनि त लाग्यो नि है।
हजुर हजुर।
ठिक छ, ल अगाडि बढौँ।
यहाँ नर्सरी पनि छ यो आश्रममा। यी बिरुवाहरू पनि फुलका छन्। अरू के के का बिरुवा छन् यहाँ?
यहाँ छ गुलाबको फुल।
यहाँ चाहिँ हाम्रो गुरुमार गुरुहरूले सन्यासी गुरुहरूले तयार गर्नुभएको हो। यहाँ यो आफै यहाँ उहाँहरूले उत्पादन गर्नुभएको हो यो। अब यहाँ
भनेको कतै यो नर्सरीबाट किनेर ल्याउनु भएको चाहिँ होइन?
होइन, होइन,
पहिला त किनेर ल्याएको हो, त्यहाँपछि अब ठुलो भएपछि अनि पछि आफैले।
कलमी गरेको।
यो कलमी बनाउनु भएको हो उहाँहरूले। अब कतिपय बिरुवाहरू यहाँ चाहिँ यसलाई अब हामीले युज गरेर खाएर फालेको उसले गर्दा पनि उम्रिन्छ, अनि त्यसलाई फेरि उहाँहरूले संरक्षण गरेर यहाँसम्म ल्याइ पुर्याउनु भयो।
सुन्दरता बढाउँछ नि यसले पनि है, कस्तो राम्रो देखिन्छ।
हजुर।
ठिक छ, अगाडि बढौँ। हामी यता जाँदै थियौँ के अरे,
लाग्नु गुरु।
कताबाट जाउँ? ल हिँड्नुहोस्, हिँड्नु हिँड्नु, तपाईँहरू पनि हिँड्नु हिँड्नु। यो घोडालाई तपाईँहरू बान्नुहुन्न?
यो आनन्दसँग छाडा नै बसिरहन्छ, बान्ने ओर्ने छैन, आफै जान्छ आफ्नो ठाउँ छ। यहाँ मान्छे बस्ने घर आउँदैन हजुर, अहिले बेलुका भएपछि मात्रै आउँछ।
बोलाउनु न, आउँछ बोलायो भने। यो मान्छेको नियन्त्रणमा छैन घोडा,
अहिले उहाँलाई हामीले छाडा छोडिराखेका छौँ, ऊ आफ्नै ठाउँमा रफ्तारमा हिँड्ने ओर्ने बस्ने छ। अब
अनि हराउँदैन?
हराउँदैन, यो कहीँ पनि जान्न, वरपर खाने घुम्ने आउने। बेलुका भएपछि दाना खानालाई टाइम टाइममा दिनको 3 टाइम 4 टाइम दाना खाना आउने। अनि बेलुका भएपछि आफै आश्रममा सुत्न बस्ने ठाउँमा चाहिँ आफै जानु।
कहाँबाट ल्याउनु भयो यो घोडा?
यो चाहिँ खोइ थाहा भएन हामीलाई चाहिँ, यो ल्याउनु भएको ठाउँ चाहिँ केही पनि थाहा भएन।
तपाईँको गुरु राम बहादुर बमजनज्यूले नै ल्याउनु भएको घोडा हो यो?
यो चाहिँ एउटा भक्तजनले चाहिँ ल्याइदिनु भएको उहाँलाई। यो चाहिँ नारायण चापागाई भन्ने एउटा भक्तजनले चाहिँ उहाँलाई किनेर ल्याएर दान दिनुभएको।
ए, अनि बमजनज्यू चढ्नुहुन्थ्यो त यसमा?
हजुर यसमा चढ्नुहुन्थ्यो त्यो बेलामा। अब अहिले चाहिँ उहाँ सिन्धुली राज गर्नुभएपछि चाहिँ अब यहाँ चाहिँ अब आनन्द खुला रूपमा बसेर
तपाईँले देख्नुभएको छ यो घोडामाथिमा चढेर हिँड्नु भएको?
हजुर देखिराखेका छौँ।
सिन्धुलीमा पनि घोडा छ है?
सिन्धुलीमा छ, यस्तै छ एउटा, अलिकति केही मात्रामा अलि सानो जस्तो छ।
भनेको यो चाहिँ यहाँ खुल्ला रहेछ, त्यही भएर अलिक फुर्तिलो जस्तो छ यो।
हजुर हजुर,
यसले मान्छेलाई हान्ने त्यस्तो पिर गर्ने त्यस्तो गर्दैन?
त्यस्तो केही पनि छैन। अब नजिकमा चाहिँ अलि लाती चलाउँछ, त्यही मात्रै हो, त्यस्तो केही छैन।
सिन्धुलीका तपाईँहरू जस्तै अनुयायीहरूले चाहिँ त्यो सिन्धुलीको घोडा उहाँ बमजनज्यूलाई चढाएर हावामा उड्छ, वायुमा उड्छ भन्ने कुरा गर्नुभएको थियो। यो पनि उड्छ त?
अब त्यस्तो चाहिँ हामीलाई थाहा छैन हजुर, यो त्यस्तो उड्ने ओर्ने यो कुरा चाहिँ हामीलाई थाहा छैन, हामीले देखेका पनि छैन, थाहा पनि छैन।
ए, त्यो उड्ने भएपछि यो पनि उड्दो रहेछ कि भनेर सोधेँ।
होइन, थाहा छैन, हामीले देखेका छैनौँ, त्यस कारणले गर्दा थाहा छैन।
ए ल ठिक छ, अघि बढौँ। यो घर चाहिँ के गर्ने घर हो?
यो चाहिँ हजुर स्टोर घर हो, यहाँ चाहिँ सामानहरू राख्ने घर।
के के सामान रहन्छ यसमा?
यसमा लत्ता कपडा भाँडा बर्तन
खाद्यान्न होला होइन?
खाद्यान्नको लागि चाहिँ उतै बसिया छ। पहिला खाद्यान्नहरू पनि धेरै मानिस हुँदाखेरि खाद्यान्नहरू बस्थ्यो, अहिले चाहिँ खाद्यान्नहरू हामी कमी भएको कारणबाट यता राखिँदैन। भाँडा बर्तन र यो पानी तातो पानी तताएर अब नुहाउने ओर्ने खानेको लागि सबै प्रयोग हुन्छ।
नुहाउनु पनि तातो पानी?
हजुर, अब चिसो अलि असर परेको हुनाले त्यो तातो पानीले नुहाउने छ शरीर अलि। अब
तपाईँको गुरु राम बहादुर बमजनज्यू त्यत्रो वर्ष त्यो सामान्य एउटा पातलो वस्त्रमा त्यहाँ तपस्यामा बस्नुभयो, अनि उहाँको चेला तपाईँहरूलाई चाहिँ तातो पानीमा नुहाउनु पर्ने?
हजुर, यस्तो हुँदो रहेछ। हजुर, उहाँहरू भन्नुभएको चाहिँ परमात्मा गुरुहरू हुनुहुन्छ। यहाँ हामीले देख्दाको लागिमा मानवको रूपमा जन्म हुनुभएको छ, तर उहाँहरू चाहिँ मानव रूपी होइन, उहाँहरू परमात्मा रूप लिएर मानवको जीवनमा, सांसारिक जीवनमा मानवको रूप देखाएको मात्रै रहेछ। हामीहरू चाहिँ मानव भएको हुनाले उहाँ भन्नुभएको गुरु परमात्मा गुरु महासम्बोधि धर्मसङ्घ गुरुज्यूलाई उहाँ भन्नुभएको।
उहाँहरू भनेको कसलाई भन्न खोज्नुभयो? ए भनेको राम बहादुर बमजनज्यूलाई तपाईँहरूले परमात्मा गुरु महासम्बोधि धर्मगुरु भन्नुहुन्छ है?
हजुर।
ए ठिक छ। मैले बुझ्न खोजेको चाहिँ खासमा उहाँलाई तपाईँहरूले भगवानै मान्नुहुन्छ होइन?
हजुर।
त्यही त, भगवान्का चेलाहरूलाई तातो पानी चाहिन्थेन होला नि त नुहाउन, चिसो पानीले नुहाए पनि हुन्थ्यो होला भनेर मात्रै बुझ्न खोजेको कि।
हुन्थ्यो हजुर। अब हामीहरू चाहिँ के भयो भन्नु होला भने बालकको जीवनमै अलि हामीलाई रोगले सताएको हुनाले हामीहरूलाई मुटुको रोगहरू यी सबै हार्ट एट्याक हुने रोगहरू हरेक रोग बाँचिन्जेल औषधि खानुपर्ने रोगहरू भएको कारणबाट हामीले नसक्दो रहेछ। त्यस कारणले गर्दा हामीलाई चाहिँ त्यस्तो गरेका हौँ।
तपाईँको गुरुले हेरिदिनु पर्ने नि त तपाईँहरूलाई, यदि उहाँसँग साँच्चै त्यो किसिमको शक्ति थियो भने त यसरी उहाँकै अनुसार उहाँकै मार्गमा हिँडेको मान्छेलाई ती सामान्य रोगहरू त निको पार्नलाई उहाँलाई ठुलो कुरा त हुन्थेन होला, यदि शक्ति भएको भए। कि शक्ति नै नहुनु पर्ने उहाँसँग?
अब मानवले चाहेको जति खोजेर चाहिँ पाउने होइन रहेछ हजुर। त्यस कारणले गर्दै उहाँले दिनुभएको शक्ति चाहिँ हामीलाई के भयो भनेदेखि हामी बाँच्नेवाला चाहिँ थिएन, खास गरी यो समयसम्म बाँच्नेवाला थिएन है। अब जुन बेला उहाँले चाहिँ तपस्या गर्नुभयो 2062 सालदेखि, त्योभन्दा अगाडि ज्यादै द्वन्द्वकालीन थियो। उहाँ तपस्या गर्नुभएको 6 दिनदेखि हामी दर्शन गर्न गयौँ। तपस्वी गुरु भन्नुहुन्थ्यो उहाँ, त्यो बेलामा हामीले तपस्वी गुरु नै भनिरहेको थियौँ। हामीले बहुत पछिसम्म जब 6 वर्षको ज्ञान उहाँले प्राप्त गर्नुभयो, निर्जल निराहार सम्पूर्ण मिडियाहरूदेखि लिएर सम्पूर्ण मानवहरूले देखिरहनु भएको छ। 10 महिनासम्म अटुट एक ठाउँमा विराजमान हुनुभएर बस्नुभएको, त्यस्तो कारणले उहाँको आध्यात्मिक शक्ति हुँदो रहेछ। र हामीले त्यो देखेको कारण पहिला हामीले ग्रन्थमा मात्रै सुन्ने र पढ्ने गरेका थियौँ।
भनेको जे छ अहिले, जे तपाईँको जीवनमा, तपाईँको सांसारिक दुनियाँमा तपाईँले जे प्राप्त गर्नुभएको छ त्यो उहाँकै माध्यम प्राप्त गरेको हो भन्ने विश्वास छ।
हजुर, त्यस कारणले त्यो बेलादेखि हामी चाहिँ अहिले यतिसम्म, अहिले त्योभन्दा हामी माटोमुनि विलिन भइसक्ने थियो, तर हामी अहिलेसम्म बाँचेर चाहिँ उहाँको सबै दर्शन गर्न पाएको कारणबाट हामी धेरै भाग्यमानी छौँ भनेर हामीले चाहिँ उहाँलाई भगवान् मान्दछौँ।
ए ल ठिक छ, ठिक हो, आफ्नो आस्था हो, मान्न पाइन्छ।
हजुर,
ल हेर्नुहोस्, अगाडि जाउँ। यसमा चाहिँ के के छ त्यो देखाइदिनुहोस् होला।
हिँड्नुहोस् गुरु, तपाईँ अगाडि हिँड्नु।
विशेष चाहिँ यो आश्रम चाहिँ फुलमैत्री रहेछ, धेरै फुलका बिरुवाहरू रहेछन् है, राम्रो सुन्दरता बढी रहेछ। यहाँ साँचो लगाएको छ, यो खोल्न मिल्छ?
मिल्छ।
तपाईँसँग छ त चाबी?
हजुर, छ, आउँदै हुनुहुन्छ।
यो चाहिँ यो आश्रमको स्टोर हो।
हजुर,
साइकल पनि चढ्नुहुन्छ तपाईँहरू
हजुर, अब यसो
कहिलेकाहीँ है?
हजुर,
भित्र खेलिराख्नुहुन्छ सानो सानो
यी बाकस चाहिँ टिनका हुन्।
टिनको बाकस, यसमा चाहिँ अब कपडाहरू राखनधारनको लागि
यी सबै बाकसभित्र कपडा छन्।
कपडा छ। हजुर,
केमा प्रयोग हुन्छन् ती कपडा?
अब ओढ्ने ओछ्याउने
ए, दैनिकन प्रयोग हुने कपडाहरू।
हजुर
एकचोटि खोलेर देखाइदिनु मिल्छ?
मिल्छ। यो झोलाहरू पुरानो कपडाहरू छ।
ठिक छ, धन्यवाद हजुरलाई। भनेको यहाँको सानोतिनो निर्माणको काम पनि यहाँ तपाईँहरू जो हुनुहुन्छ उहाँहरूले नै गर्नुहुन्छ होइन? यहाँ रेन्ची सेन्ची के के देखिएको छ
हजुर, यो आफूलाई चाहिने चिजहरू अलिअलि
होइन?
प्राय सामानहरू बिग्रेकोहरू हामी आफै बनाउँछौँ।
मर्मत आफैले
ए, त्यही त साइकलको पम्प, यो आरा।
सबै चिजहरू आफूले आफूलाई चाहिएको चिजहरू चाहिँ हामी बनाएर अब चलाउँछौँ।
आरा चाहिँ अघि त्यो बस्ने ठाउँ बनाएको
अब बजारबाट
ए, भनेको सामान्य केही बिग्रियो केही बनाउनु पर्यो भने मिस्त्री बोलाउनु परेन।
परेन
पर्दैन।
यो टहरा यताउता पनि तपाईँहरू आफै बनाउनु भयो?
सँगले
कतिपय त साहुहरूले बनाउनुहुन्छ, कुनै आवश्यक भयो भने हामी पनि गर्छौँ।
ए, यो चाहिँ के हो यो कालो?
कुन चाहिँ यो चाहिँ तपाईँको यो उसको जुन यो
यो गोलो।
म चरचरै होइन, यो म त चरचरै भने होइन रहेछ,
जुन झोलामा राख्छ नि त लोती,
ए,
घोडाको फित्ता
त्यही त फित्ताहरू हो।
फित्ता हो, म त चरचरै भन्ने।
यो चक्कु चाहिँ तरकारी काट्ने चक्कु?
हजुर,
तरकारी काट्ने चक्कु।
तरकारी काट्ने चक्कु र फेरि यो केही सामानहरू के अरे धागोहरू काट्ने कैँची हो।
ठिक छ सर, ल अगाडि बढाउँ।
सँग चाहिँ हामी अनि यस्तो ड्रेस लाउने चाहिँ त्यागी पनि हुनुहुन्छ, अब गृहस्थी पनि हुनुहुन्छ। उहाँहरू चाहिँ गृहस्थी भयो, यहाँ अब घर त्यागेर बस्नुभएको चाहिँ त्यागी।
भनेको वरीयतामा तपाईँभन्दा उहाँहरू ठुलो?
हजुर हजुर,
हजुर हजुर हजुर।
ए, आफ्नो आफ्नो
गुरुको शेषपछि उहाँहरू नै हो।
छिटछिट गर्ने
बाबा बा, एकैछिन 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 है, यता यता फर्किनुहोस्, यता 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 फर्किनुहोस्, यता।
धेरै देखेपछि त
यताउति जम्मा यताउति जम्मा गाई
एक्लै त डर लाग्ने।
नभाग्नु पर्दैन,
केही गर्ने होइन के,
यो एक नम्बर।
मैले बान्छान गरेको अनि त्यही भएर पनि हो।
फेरि अन्तलाई जान्छ भनेर हुनसक्छ।
घोडा त मुन्ना सुरु फर्स्ट लटको राम्रो थियो, त्यो त केही भइगयो मात्र। अहिले फेरि ठिक छ फेरि। त्यो पनि मोटाएपछि बदमासी गर्ने हो कि ठिक त त्यो पनि हुन्छ। हजुर हुन्छ।
राजा होइन त, तपाईँ राजा त हो नि। यहाँ सबैजना आउनु भएको छ हेर्नु, फोटो खिच्नु खोज्यो तपाईँको फोटो खिच्नु खोज्यो,
अझ केही गर्दैन।
तपाईँको फोटो खिच्ने हो, अरू के? नडराउ, नहान कसैलाई पनि, ल हस् हस्।
तपाईँहरू त्यागी भएर पनि यता नपठाउनु भएको हो, म लिएर आउँछु नि त है।
यहाँ फोटो खिच्न आएको तपाईँको भन्नुको लागि घुमेको मतलबै त्यो हो।
आँखा कस्तो छ? यस्तै हुन्छ घोडा।
पछाडि पछाडि घोडाको पछाडिपट्टि कहिले पनि नजानु भन्नुभयो।
यसको नाम थाहा छ?
राजा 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 राजी।
राजा हिरो हो।
आज मान्छे धेरै देखेर
नत्र भाग्दैन, यसो घुमेर चाहिँ कोही पर्छ।
भाग्दैन भाग्दैन।
धेरै देखेपछि चाहिँ।
मेरो नजिक नै आउँदैन थियो, आज म बोल्दै मेरो नजिक आयो,
तपाईँलाई धन्न हान्थेन त।
आउँदैन।
कुरा बुझेछ।
पर उसो नजिक गयो भने यसो घुमिहाल्छ, तयार तयार हुन्छ हामी। त्यस कारण अगाडि
पानी ल्याउने चिज हो।
पानी ल्याउने,
हजुर, पानी
यहाँभित्र पानी हालेर तान्दै ल्याउने,
हजुर,
पोखिँदैन।
खाने पानी ओसार्ने भाँडा
यो किने हातबाट पहिला के थियो गुरु यहाँ
पहिला सुरुमै उहाँले नै दिनुभएको जग्गामै राख्नुभएको।